अबै झऱ्यो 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 पहिरो।
पानीको बहाव निकै बढेको छ र यहाँका स्थानीय बासिन्दाहरू जाल हानेर माछा मार्नमा व्यस्त देखिन्छ। हामी कहीँ कतै काठ दाउरा निकालिरहेको दृश्य पनि हामी देख्न सक्छौँ। तर यो दृश्य देखिरहँदाखेरि निकै जोखिमपूर्ण छ। यो चाहिँ ज्यानको बाजी थापेर केही सर्वसाधारणहरू यो पानीको कुनै परवाह नगरी, ढलको भेलबाढीको कुनै परवाह नगरी नदीमा पसिरहेको देख्न सक्छौँ हामी। यहाँ देख्न सक्नुहुन्छ माछा थापेर जालमा माछा परिसकेको दृश्य हामी देख्न सक्छौँ। कहीँ कतै काठ दाउराहरू निकालिरहेको दृश्य पनि देख्न सक्छौँ। दर्शकवृन्द, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? यो पेजलाई, यो फेसबुक पेजलाई, यो प्रोफाइललाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यो वर्षाको मौसम छ, हामी तपाईँहरूलाई अपडेट बेला बेलामा अपडेट गराइरहनेछौँ। दर्शकवृन्द नमस्कार। हामी अहिले चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 1 को नारायणी नदी तटीय क्षेत्रमा छ। भरतपुर महानगरपालिका वडा नम्बर 1 को नारायणी नदी किनार र भरतपुर 28 गोलाघाट स्थित राप्ती नदी किनारमा यतिखेर पानीको सतह निकै उच्च बिन्दुमा पुगेको छ। निकै सतर्कता अपनाउनु पर्ने देखिन्छ। यो नदी तटीय क्षेत्रमा बसेका सर्वसाधारण आम नागरिकहरू यतिखेर होसियार र सावधानीपूर्वक नदी क्षेत्रमा बसेका कारण केही स्थानान्तरण हुनुपर्ने र निकै चनाखो हुनुपर्ने अवस्था देखिन्छ। अहिले यो पृष्ठभूमिमा यहाँले देखिरहेको यो नारायणी नदीको दृश्य हो। दर्शकवृन्द, यो नारायणी नदीमा अहिले पानीको उच्च बहाव बढेको, उच्च सतर्कता तर्फ गइरहेको जल तथा मौसम विज्ञान विभागले पनि जनाइरहेको छ।
मान्छे हो।
बाबु धेरै उता नजाऊ है, फर्किने हो।
किलो के नम्बर? ए रोज रोज सञ्जीवनी स्कुल छेउमा छोड्या अरे क्या, यहाँ तल हाइवेमा भनेको माथि सञ्जीवनी स्कुल छेउमा छन् तिनीहरू।
गोठो गयो त सबै जान्छ, गोठलाई भत्काइदिनु पर्यो।
लौ खत्यार खतरा गयो अरे त्यहाँ। घर पनि झरो अब। झरो झरो झरो। अब घर देखाउनु घर।
आई उद्धार गर्नुभएको छ। उहाँहरूलाई यस्तै चाहिँ जुझारु सशस्त्र प्रहरीहरूलाई हामी भित्रै मनैदेखि धन्यवाद दिन चाहन्छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
नाम के हो तपाईँको?
यही त तिनजना हुनुहुन्थ्यो क्या यहाँ। को नदीमा हसनापुर राप्ती नदीको बिचमा फँसेका दुईजना व्यक्तिहरूलाई सकुशलपूर्वक उद्धार गर्नुभएको छ। झऱ्यो, अर्को पनि झऱ्यो। लमही स्थित अर्जुन खोलाको सशस्त्र उद्धार टोलीले छ। सम्भवतः उहाँहरूले उहाँ दुईजनालाई चाहिँ सकुशल उद्धार गर्नुहुन्छ भन्ने कुरा हामीले आश गरेका छौँ।
आमामामामा।